सिद्धान्त छोडेर सत्तालाई केन्द्रबिन्दु बनाउने राजनीतिले के गरिदियो भने तपाईँको विकृतिहरू पनि निर्माण गर्दै गयो। जनता केन्द्रित राजनीति भएन। 2015 सालमा 18 महिना नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो बीपी कोइरालाको शासनकाल। त्यो नै नेपालको सबभन्दा गौरवपूर्ण शासनकाल किन थियो भने कि 18 महिनामा धेरै चिज गर्न सकिन्छ।
हाम्रो भूराजनीतिका जुन प्रभावहरू छन् र अन्तर्राष्ट्रिय सम्बन्धहरू छन्, यी मुद्दाहरू जस्ता खालका पिचिला छन्, यसलाई हामीले कसरी सम्बोधन गरेर जान सक्छौँ त? एउटा गम्भीर चुनौती त हामीसँग। अब यो के भन्नु, लोकप्रियताको के मापदण्ड भन्ने कुरो केही बोलेको छैन, हावा जस्तो दौडिया दौडै छ। जनताको रगतले लेखिएको संविधान 70 वर्षको लडाइँबाट जनताले आफ्नो बनाएको संविधानले नै मुलुकलाई गभर्न गरिरहेको छैन भन्ने कुरा पो हामीले उठायौँ त। सिंहदरबार जलाउने कुरा गतिविधि त्यस्तो भयो, आतङ्ककारी जस्तो भयो, संसद भवन जलाउने कुरा चाहिँ त्यस्तो भयो भनेर भने हो।
गभर्मेन्टको स्टेबिलिटी हुनको लागि तिम्रो चरित्र राम्रो छैन भने 2/3 त के 3/3 नै भए पनि फरक पर्दैन। देवराजजीको पार्टी नेपाली काङ्ग्रेस सत्तामा भएको कति वर्ष भयो? उहाँहरू पनि त हुनुहुन्थ्यो नि, उहाँ ठुलै नेता हो पहिल्यैदेखि नै। तपाईँ विभिन्न ठाउँमा सेनामा, अदालतमा, राष्ट्रपति कार्यालयमा, विभिन्न आयोगहरूमा, एम्बेसीमा तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउनै पाउनुहुन्न। संविधान कसले बनाएको? काङ्ग्रेस एमाले माओवादीले बनाएको संविधान होइन। ट्याक्सी अहिले विनोद चौधरीजीको कम्पनीले मात्रै इम्पोर्ट गर्न पाउँछ। काङ्ग्रेसको नेता उहाँको साथी हुनुहुन्छ, उहाँ आग्रह गर्न चाहन्छु किन त्यसो गरेको? जो काठमाडौँ महानगरपालिकाले 19 अर्ब पैसा गत वर्ष 19 अर्ब ट्याक्स मार्फत उठाएको छ। 2 अर्ब रुपियाँ उसको क्यापिटल एक्सपेन्डिचर छ, 2 अर्ब। तपाईँ जम्मा 2 अर्ब खर्च गर्नलाई तपाईँले 19 अर्ब किन उठाउनु भयो?
अन्तर्क्रिया र साक्षात्कारमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो विशेष साक्षात्कारमा चाहिँ हामी माझमा अतिथिगणहरू आइसक्नु भएको छ। म आसन ग्रहण गर्दिनँ, आजका अतिथि वक्ताज्यूहरूलाई आग्रह गर्न चाहन्छु। म फर्स्ट अफ अल अतिथिको आसन ग्रहण गर्दिनँ। नेपाली कङ्ग्रेसका नेता तथा प्रवक्ता, पार्टीको प्रभावशाली नेता देवराज चालिसेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, प्रचार प्रसार विभागको पूर्व प्रमुख, पार्टीको प्रभावशाली नेता राजेन्द्र गौतमज्यूलाई आग्रह गर्न चाहन्छु। ल, त्यसै गरी वक्ता अतिथिको रूपमा चाहिँ प्राडा गोपीलाल न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र आजको यो अन्तर्क्रिया या साक्षात्कारको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र आफ्ना विचारलाई राखिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। समय हुनेछ उहाँहरूसँग म्याक्सिमम् 15 मिनट र विषयवस्तु रहनेछ आज खास गरी आसन्न फागुन 21 को निर्वाचनको सुरक्षाको वातावरण, चुनावी वातावरण कस्तो छ, यो देशका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस जो भाद्र 23 को मितिसम्म, 24 को मितिसम्म पनि यो देशको सत्ताको बागडोर सम्हालिरहनु भएको थियो। तर जेनजी विद्रोहपछि एकाएक उहाँहरू प्रतिपक्षमा पुग्नु पर्यो, अर्थात् उहाँहरू अपदस्थ हुनु पर्यो र देश अहिले चुनावमा होमिएको अवस्था छ र देश चुनावमा जाँदैछ। अन्ततगत अब फागुन 21 मा चुनाव हुँदैछ। सबै उम्मेदवारहरूलाई चुनाव लागेको छ, दलहरूलाई चुनाव लागेको छ, तर कैयन प्रश्नहरू अहिले उठान भएका छन्। पहिलो प्रश्न, यो सरकार निर्माण र चुनावको वातावरणतर्फ गइरहँदा अहिले पनि संसद पुनर्स्थापनाको विषय अदालतले किन टुङ्ग्याएन भनेर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले हालै उहाँले एउटा साक्षात्कार या भनौँ अन्तर्क्रियामा बताउनुभयो। यो देशको न्यायालयप्रति उच्च सम्मान छ, तर देश चुनावमा होमिरहँदा देशको न्याय प्रणाली र खास गरी कानुनको विषयलाई व्याख्या गर्ने हो भने संविधान अहिले भ्याकुमको अवस्थामा छ, संविधान अहिले प्यारालाइज भएको छ, अर्थात् संविधान अहिले कोमामा पुगेको अवस्था छ, भेन्टिलेटरमा छ र संविधानको व्याख्या गर्नुपर्ने दायित्व अदालतको। के चुनावपछि अदालतले चाहिँ संविधानको व्याख्या गर्दा संसद पुनर्स्थापना देखिने अवस्था आयो भने के गर्छ अदालतले? त्यसका अदालतप्रति मेरो उच्च सम्मान छ। अदालतको विषयमा चाहिँ हालै गरिएका यी कैयन प्रश्नहरूले प्रश्न उठाएको छ र त्यसकारण यसबारेमा पनि आफ्नो धारणा राखिदिन म आग्रह गर्न चाहन्छु। र विभिन्न चुनावी क्षेत्रहरूको सुरक्षाको वातावरणको सन्दर्भमा उहाँहरूको विश्लेषण के छ, पार्टीको धारणा के हो नेकपा एमाले र नेपाली कङ्ग्रेसको, र आसन्न चुनावमा के कङ्ग्रेस र एमालेको बीचमा घोषित अघोषित रूपमा तालमेलको सम्भावना छ या छैन, र झापा 5 र सर्लाही 4 खास गरी कङ्ग्रेस प्रवक्ता गगनजीको अहिले प्रवक्ता पनि हुनुहुन्छ, अथवा पार्टीको प्रवक्ता प्रभावशाली नेता, उहाँको निकट व्यक्तित्व पनि हो देवराज चालिसेज्यू, र त्यसै गरी केपी शर्मा ओलीको विशेष निकट व्यक्तित्व हुनुहुन्छ राजेन्द्र गौतम। यो यावतसँगै खास गरी चुनाव पछिको गठबन्धनको सरकार कसको बन्ला या के होला, हालै चाहिँ एमाले अध्यक्ष ओलीजीले भन्नुभयो चुनावपछि पुराना दलहरूको सरकार बन्छ। त यहाँ त अहिले प्रधानमन्त्री बनाउने गरेर हिँडिरहनु भएको छ साथीहरू, कसलाई बनाउने भनेर प्रचारबाजी चलिरहेको छ। अब यो सबै विषयवस्तुमा आफ्नो विचार राखिदिनका निम्ति म आजका अतिथि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता तथा प्रवक्ता देवराज चालिसेज्यूलाई डेस्कमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद नवराजी, आदरणीय राजेन्द्र गोपी, डाक्टर गोपी सर, आदरणीय पत्रकार साथीहरू, यो चुनावका सन्दर्भमा अब नवराजीले केही विषय उठान गर्नुभयो, त्यही विषयभित्रै रहेर आफ्नो धारणा राख्ने त होला होइन?
हो सर भन्नु न सर, जे लाग्यो
ठिकै छ। अब यो के चाहिँ छ भने जनताको असन्तुष्टि व्यक्त गर्ने दुई ठाउँ हुन्छ, या त ब्यालेट हो या त आन्दोलन हो, सडक हो।
आन्दोलन।
शासनको वैधताको स्रोत जनताको मत हो, जनताको मन हो। त्यो मन पोखिने ठाउँ असन्तुष्टि कहाँ जान्छ भने सडकमा पनि जान सक्छ र मन कहिलेकाहीँ ब्यालेटमा पनि पोखिन सक्छ। जहिले पनि के हुन्छ भने शासनलाई जो उत्तरदायित्व वहन गर्नुपर्ने सरकार हो उसको लेजिटिमेसी, वैधानिकता भन्ने कुरो कार्यकाल मात्रै हुँदैन। कार्यकालले तलमाथि नै पार्न सक्छ। जनता यदि असन्तुष्ट छ भने पुनर्निर्वाचन पनि हुनुपर्छ। आन्तरिक तपाईँको संसदीय गणितले मात्रै पुनर्निर्वाचन होइन, जनताको आन्दोलनले पनि निर्वाचनको माग गर्न सक्छ। यसले के पुष्टि गर्छ भने जनताको मत शासनको वैधताको स्रोत हो, आधार हो भन्ने प्रणालीलाई स्थापित गर्छ। नेपाली कङ्ग्रेस पार्टीले यो गएको 23 को आन्दोलन, 23-24 को आन्दोलनलाई जनताको असन्तुष्टिको आन्दोलनको रूपमा लिएको छ र त्यो असन्तुष्टिले जुन संसद विघटन गर्यो, जे जस्तो प्रक्रिया भयो, यद्यपि त्यसले केही प्रश्नहरू उठाएको छ। ती प्रश्न भनेको सरकार र सत्ता फरक फरक ठाउँमा रहेछ भन्ने बुझियो। सरकार देखियो, सत्ता देखिएन। सरकार दुई तिहाईको थियो, बालुवाटारबाटै हिँड्नु पर्यो। वेटिङ प्राइम मिनिस्टर घरमै एउटा दुर्व्यवहारको शिकार हुनु पर्यो र संविधानले नचिनेको मान्छे पनि प्रधानमन्त्री हुने अवसर जुट्दो रहेछ। यो भनेको सरकार। त सरकारको निर्माणमा सत्ता, अदृश्य सत्ता पनि रहेछ, हुन्छ भन्ने कुरा यसलाई प्रमाणित गरेको छ। त्यही कारणले गर्दा यी सबै कुरालाई ट्र्याकमा ल्याउन, फेरि लिगमा ल्याउनको लागि चुनावको भन्दा बाहेक अर्को विकल्प छैन, स्रोत शासनको अर्को कुनै हुँदैन। त्यसले गर्दा यो निर्वाचनलाई जेनजी आन्दोलनले उठाएको जुन किसिमको परिस्थिति माग हो, सुधारको माग हो, त्यो सुधारको मागलाई आत्मसात गर्दै जनताको बिचमा फ्रेस मेन्डेट लिनुपर्ने कुरालाई नेपाली काङ्ग्रेस स्वीकार गर्छ। यही स्वीकार गर्दै हामी चुनावमा जाने हो। चुनावमा जानुभन्दा अगाडि विगतका जे जति पार्टीका नाममा भएका गल्ती थिए, सरकारका नाममा भएका जति पनि गल्ती थिए, ती गल्तीका प्रति जति पनि जनताले प्रतिक्रिया उठाए, ती प्रतिक्रियालाई स्वीकार गर्दै, गल्ती नदोहोऱ्याउने प्रण गर्दै, आत्मआलोचित हुँदै काङ्ग्रेस पार्टीलाई नै हामीले बदल्यौँ र बदलिएको काङ्ग्रेसले देश बदल्न सक्छ भन्ने दूरदृष्टि र हिम्मतका साथ अहिले हामी चुनावमा जाँदैछौँ। चुनावभन्दा बाहेक हाम्रो कुनै अन्त अन्य कुनै विकल्पमा हामी सोच्न पनि सक्दैनौँ, सोचेका पनि छैनौँ। चुनाव नै हो। यो बिचमा उहाँले नवराजीले ल्याइहाल्नुभयो, संसदको पुनर्स्थापनाका प्रश्न ल्याउनुभयो। ती प्रश्नहरूमा नेपाली कङ्ग्रेसको आधिकारिक कुनै टिप्पणी छैन, हामी गर्दैनौँ। संसदको पुनर्स्थापना पार्टीको नीति पनि छैन, कुनै त्यसमा व्यक्तिगत तौर भएका कुराहरूमा हामी त्यसमा कुनै टिप्पणी पनि गर्न चाहँदैनौँ, त्यो निजी विषय हो। र नेपाली काङ्ग्रेसको आधिकारिक विषय के हो भने पुनर्स्थापना होइन कि चुनाव, चुनावमा हामी जान्छौँ र जनताको मेन्डेटबाट आगामी सरकार निर्माण हुनुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ। दोस्रो कुरो, चुनावमा जाँदै गर्दा चुनावको वातावरण छ कि छैन भन्ने उहाँहरूले प्रश्न उठाउनुभयो। चुनावको वातावरण बनाउने काम सरकारको, हामी भयरहित रूपमा चुनावमा भाग लिने र जनताले मतदान गर्नुपर्ने वातावरण निर्माण गर्ने कर्तव्य सरकारको हो र हामी चुनावमा जाने पार्टीलाई त्यो अवसर र वातावरण बनाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन। त्यो नितान्त सरकारसँग जोडिएको प्रश्न भएको हुनाले मैले यहाँ उत्तर दिइरहनु पर्दैन। भयरहित रूपमा जनताले मत हाल्नु पर्यो र चुनावको प्रचार प्रसार पार्टीका नेताहरूले प्रचार प्रसार गर्ने अवसर पनि, अवस्था पनि सिर्जना हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। अब चुनावभन्दा अगाडि गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरो उहाँले पुनः फेरि उठाउनुभयो। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो नेपालको अहिले जनताको प्रतिक्रिया यही गठबन्धनको संस्कृतिले निर्माण गरेको जनप्रतिक्रिया हो। जुन अस्थिरता देखियो, सत्ता प्रधान राजनीति भयो, सिद्धान्त छोडेर सत्तालाई केन्द्रबिन्दु बनाउने राजनीतिले के गरिदियो भने तपाईँको विकृतिहरू पनि निर्माण गर्दै गयो। जनता केन्द्रित राजनीति भएन, सत्ता केन्द्रित राजनीति भयो। र यसको दुष्परिणाम जे जति निक्ल्यो, कुशासनमा देखियो, भ्रष्टाचारमा देखियो, अस्थिरतामा देखियो, हरेक दृष्टिकोणमा पार्टी केन्द्रित देखियो, दलगत मात्रै स्वार्थ बढी देखियो। जुन जनताको प्रतिक्रिया आयो, यसले हामी के सचेत भएको छौँ भने नेपाली कङ्ग्रेस पार्टीको विगतको महासमितिको बैठकले गठबन्धन गर्दैन भन्ने नीतिगत निर्णय पहिलेकै कमिटीले गरेको। अस्तिको पनि विशेष महाधिवेशनले हामी कहीँ चुनावमा गठबन्धन गर्दैनौँ, सिद्धान्तसँग सत्तासँग सिद्धान्त साट्दैनौँ, सम्झौता गर्दैनौँ। यो हाम्रो दृढ नीति हो। यही नीतिका आधारमा हामी गठबन्धन गर्दैनौँ। 165 निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू कायम हुनुहुन्छ, प्रचारमा लागिरहनु भएको छ र धेरै साथीहरू आफूलाई उत्साहपूर्ण तरिकाले देशका लाखौँ कार्यकर्ता र सबै पङ्क्तिहरू हामी सम्पूर्ण रूपमा निर्वाचनमा केन्द्रित छौँ। 165 क्षेत्रमै हाम्रा उम्मेदवारहरूलाई विजय गराउने क्रममा साथीहरू अहोरात्र लागिरहनु भएको छ। गठबन्धन भन्ने शब्द नेपाली कङ्ग्रेसको कुनै नीति पनि छैन, हुन पनि हुँदैन, न अगाडि अगाडि हुनेवालै छैन। अब प्री पोल एलायन्स हामी गर्दैनौँ भनेको अर्थ यो होइन कि पोल भइसकेपछि, निर्वाचनको परिणाम आइसकेपछि दलीय उपस्थिति के हुन्छ संसदमा, त्यसपछिको सरकार निर्माण गर्ने काम त्यो दोस्रो कुरा हो। तत्कालीन अवस्थामा कुरो गरौँला, अहिले कुरा गर्ने कुरो छैन। अहिले हामीलाई विश्वास के चाहिँ छ भने हामी विजय मात्रै होइन, बहुमतको नजिक पुग्ने कोसिस गर्छौँ। बहुमत प्राप्त भयो भने त्यो सम्भावना रहेन, बहुमत पुगेन भने, एकाध पुगेन भने त्यसपछिको दोस्रो कुरो गर्दै गरौँला, त्यो हामीसँग सुविधा छँदैछ। चुनावपछि के भन्ने प्रश्नमा अब जहाँसम्म म अर्को साथीहरू यहाँलाई निवेदन गर्न चाहन्छु अर्को कुरो, नेपाली कङ्ग्रेस अहिले जुन बदलिएको स्थिति छ, बदलियो किन, यो सबभन्दा प्रधान विषय। हामीले एउटा अङ्ग्रेजीमा भनाइ छ, democracy is the government in which everyone has a share भनेर भनिन्छ। ओनरसिप पार्टीभित्र तल्लो तहको कार्यकर्ताको पनि ओनरसिप स्थापित हुनुपर्छ। पार्टीको आरोह र अवरोहमा उसको सम्पूर्ण रूपमा ऊ जिम्मेदार छ। ऊ कार्यान्वयन गर्ने काम मात्रै होइन, ऊ नीति निर्माणमा पनि उसले हस्तक्षेप गर्नुपर्छ। यही मान्यता काङ्ग्रेसले राख्यो। यो पार्टी आमको पार्टी हो, नेताको मात्रै होइन, नेताले मात्रै चलाउने होइन, नेताको स्वार्थमा मात्रै हिँड्ने होइन, कार्यकर्ताको भावना पनि नीति निर्माणमा पहुँच पुग्नुपर्छ भन्ने मान्यताले यो पार्टी अब यथास्थितिमा रहन सक्दैन, यसरी चल्न सक्दैन, मूल्यमा आधारित राजनीति गर्नुपर्छ, शक्ति र सत्तालाई प्रधान मान्ने राजनीतिको अन्त्य हुनुपर्छ, जनता केन्द्रित राजनीति गर्नुपर्छ र व्यापक सुधार हुन आवश्यकता छ भनेर निर्वाचन पूर्व हामीले पार्टीको नीति र नेतृत्वै बदलेर जानुपर्छ भन्ने मान्यताका साथ तल्लो तहबाटै हस्तक्षेप भयो, पार्टीमा वैधानिक हस्तक्षेप भयो, विधि नीति नियम अन्तर्गत बसेरै हामीले आफ्नो विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। यो विशेष महाधिवेशनले नयाँ एउटा चाहिँ परिस्थिति निर्माण गरेको छ। समयको तालसँगै, समय धेरै अगाडि, नेतृत्वको सोच पछाडि, जनता अगाडि, नेता पछाडि, पार्टी पछाडि जुन किसिमको एउटा ग्याप देखिएको थियो, त्यो ग्यापलाई पूर्ति गर्दै समयको हाँकसँगै समयसँगै पार्टीको नेतृत्व र नीति जानुपर्छ भन्ने आधारमा हामीले पार्टीलाई परिवर्तन गरेका छौँ। त्यस्तै गठबन्धन संस्कृतिबाट निक्लेको दुष्परिणामहरू परिणाम जति पनि छ ती सदाको लागि अन्त्य होस् भन्ने मान्यताका साथ हामीले त्यसलाई पनि नीतिगत सच्याउने काम भइसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो 2015 सालमा 18 महिना नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, बीपी कोइरालाको शासनकाल। त्यो नै नेपालको सबभन्दा गौरवपूर्ण शासनकाल किन थियो भने कि 18 महिनामा धेरै चिज गर्न सकिन्छ, त्यसले एउटा फाउन्डेसन दिशानिर्देश गर्यो देशलाई अगाडिको बाटोमा। त्यो 18 जुन महिनाको सरकार थियो त्यसको निरन्तरताको क्रममा हामीले 48 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। 3.5 वर्षको बिचमा जुन देशले आर्थिक नीति र खुलापनको जुन नीति लियो त्यही नीतिको फाउन्डेसनमा आधार जगमा आजको नेपाल हिँडिरहेको अवस्था छ। त्यसैले यो 3.5 वर्ष र 18 महिनाको शासनकालका बारेमा जति पूर्ण रूपमा काङ्ग्रेस जिम्मेदार छ त्योभन्दा बाहेकका समय 51 सालदेखि देश गृहयुद्धमा गयो। कुनै पनि देश गृहयुद्धमा गएको देश न त आर्थिक उन्नति गर्छ न त सुशासनै कायम गर्न सक्दछ। लामो समय देश गृहयुद्धमा फस्यो, त्यो कसलाई भन्ने थियो? गृहयुद्ध भएपछि सबैको परिस्थिति सबैले अनुभव गरेकै कुरो। विकास रोज्ने कि शान्ति रोज्ने भन्ने क्रममा मान्छेले विकास होइन कि शान्तिलाई प्रधानता दिएको विषय हो। विकासमा योजनामा लगानी गर्ने पैसा, कलम र सिटामोल किन्नुपर्ने पैसा गोली र बारुद किन्नु परेको यथार्थ हाम्रो बिचमा विद्यमान छँदैछ, सबैले देखेकै महसुस गरेकै कुरा हो। त्यसभन्दा पछि तत्कालीन शक्ति सन्तुलनको नाममा जुन संविधान आयो त्यसले पनि एउटा तपाईँको भरपर्दो स्थिति निर्माण गर्न सकेन। निर्वाचन प्रणाली जुन अपनायो त्यसले पनि त विश्वसनीय आधार, स्थिरताको आधार दिन सकेन। यी सबै परिस्थितिमा अब पुरानो भनेको के, पहिलो भनेको के, यी प्रश्न त धेरै आयो नि त। यो बिचमा अल्मलिएको कुराहरूमा हामी जवाबदेही किन छैन?
नयाँ र पुरानो,
सबैजना, सबै दल नयाँ भन्ने कुरो निर्वाचन आयोगमा नयाँ दर्ता भएका दलहरू नयाँ हुन्।
नयाँ र पुरानो होइन।
तीभन्दा पहिलेका सबै पार्टी सरकारमा बसेका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि, स्वतन्त्र पार्टी पनि, एमाले पनि, माओवादी पनि, काङ्ग्रेस पनि, तमलोपा, जति पनि पार्टी नेपालमा छन् ती कुनै न कुनै रूपमा सबै सत्ताका हिस्सेदार हुन्। त्यसले गर्दा पुरानो पुरानो भनेर उम्किने ठाउँ कसैलाई पनि छैन। पुरानोका बारे सामूहिक जिम्मेदारीको कुरा हो, त्यसलाई सच्याउनुभन्दा बाहेक त्यसमा अल्मलिने विकल्प छैन, दोषारोपण गरेर उम्किने ठाउँ पनि छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो बदल्न सक्दैनौँ, त्यसमा आरोपित भएर इङ्गेज भएर त्यसमा अल्मलिनुभन्दा देशको भविष्य कहाँ जाने हो, नीति के लिने हो, परराष्ट्र नीति के हुने हो, आर्थिक नीति कस्तो बनाउने हो, सुधारका कार्यक्रमहरू के हुन्, नीतिको यस्ता कुरामा बहस गरेर सुदूर भविष्यको बारेमा एउटा राम्रो सकारात्मक सोचका साथ बहसमा राजनीतिक प्रतिस्पर्धा गर्न राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यी सबै कुराहरूका अतिरिक्त अन्तमा म के अनुरोध गर्न चाहन्छु,
एजेन्डाको बारेमा अलिकति बताउनु पर्दा के नेपाली कङ्ग्रेसको एजेन्डा या मेनिफेस्टो आएको छैन देवराज दाइ?
मैले भन्छु अब यस्तो छ, मेनिफेस्टोको कुरो के हुन्छ भने जति घोषणापत्र अहिले हाम्रो देशभरि जसरी पार्टीमा ओनरसिप भनिरहेका छौँ नीतिमा, त्यस्तै विकासका योजना र सुशासनका एजेन्डामा पनि आम जनता र कार्यकर्ताको ओनरसिप स्थापित होस्। नीति निर्माणमै, योजनामै घोषणाको लागि घोषणापत्र बनाउने होइन कि कार्यान्वयन गर्न सक्ने घोषणापत्र बनाउने हो। घोषणापत्र अर्थतन्त्रसँग जोडिएको हुन्छ। भर्खरै डाक्टर साहब यहीँ हुनुहुन्छ, अहिले हाम्रो आर्थिक वृद्धि दर सङ्कुचन भएर -2.6मा पुगिसकेको अवस्था छ। यो अवस्थाबाट तपाईँले कस्तो आशा लिएर जाने हो, कुन सम्भावना देखाएर जाने हो, यी कुराहरू यथार्थपरक हुनुपर्छ। तत्कालमा अहिले हामी देखेको के हो भने पार्टीको प्रधान विषय भनेको सुशासन नै हो। जहाँ पैसा लाग्दैन तर सरकारले सुधार गर्न सक्छ, न सेवाग्राही संस्थालाई जनमैत्री संस्थाको रूपमा स्थापित गर्न सक्छ, त्यसमा त पैसा लाग्दैन नि, इच्छा शक्ति चाहियो। त्यसकारण त्यो आम परिवर्तन जो कार्यालयमा, हरेक कार्यालयमा, हरेक संस्थामा जो सरकार कर तिरेर स्थापित संस्थाहरू छन्, कर्मचारी तन्त्र छ, ती संस्थाहरू जनमैत्री संस्थाको रूपमा कसरी लाने, देशमा भएको भ्रष्टाचारलाई अन्त्य कसरी गर्ने, होल प्रशासनिक सिस्टमलाई डिजिटलाइज कसरी गर्ने, समयको बचत, पारदर्शिता, यी सबै कुराहरू जनताले मागेका विषय हुन्। एउटा ड्राइभिङ लाइसेन्स आज 2 वर्ष तपाईँको भइसक्यो पैसा बुझाएको, आजसम्म दिन सक्ने क्षमता सरकारको देखिएन। यस्तो खालको सरकार, यस्तो खालको प्रशासनका प्रति जनताको प्रतिक्रिया स्वाभाविक रूपमा आउँछ। त्यसैले गर्दा पैसा नलाग्ने सुधार, इच्छा शक्ति, त्यो किसिमको कमिटमेन्ट पहिलो शर्त हो। त्यसका अतिरिक्त आर्थिक सबलीकरण गर्दै, पुँजी निर्माण गर्दै, बलियो अर्थतन्त्र बनाउँदै जनताका आशालाई सम्बोधन गर्नुपर्ने दोस्रो पाटो हो। तेस्रो पाटो, देशको पुँजी पलायन रोक्नुपर्ने स्थिति छ, वैदेशिक लगानी भित्र्याउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने छ, विश्वसनीय परराष्ट्र नीतिको निर्धारण गर्नुपर्ने कुरो छ। अहिले पार्टीहरू देखिरहेको छु, विदेश नीतिको बारेमा स्पष्टता छैन, ढल्किने, एक पक्षधरता देखाउने, यसले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि पनि सङ्कटमा छ। अहिले यी धेरै कुराहरू जोडिएका छन् जसले भोलिको राजनीतिक राजमार्गलाई फराकिलो, विश्वासिलो, भरपर्दो बनाउन सक्छ। नेपाली कङ्ग्रेसको घोषणापत्र यिनै विषयहरूमा सुशासनदेखि लिएर अर्थतन्त्रदेखि लिएर पूर्वाधारका जति पनि जनताको विषयहरू छन् सेवाका क्षेत्रहरूमा, योभन्दा बाहेक सबभन्दा ठुलो कुरो जनतामा होप, आशा जगाउनु छ। निराशाको अन्त्य गर्नुपर्छ। त्यो निराशा र आशा जगाउने भनेको नेताको अनुहारबाट सुरु हुन्छ, नेताको व्यवहारबाट सुरु हुन्छ, पार्टीका शैलीबाट सुरु हुन्छ। ती सुध्रिएका छ कि छैनन्, बदलिएका छ कि छैनन्, परिवर्तित छ कि छैनन्, जनमैत्री छ कि छैनन्, जनताले अपेक्षा गरे अनुसार छ कि छैनन्, त्यो हो प्रधान विषय। त्यो जनताले खोजेको जस्तो पार्टी, जनताले खोजेको जस्तो नेता, सेवक भयो भने जनतामा बल्ल आशा जाग्छ। त्यही आशाले हामीलाई सम्भावना पुर्याउने हो। त्यसैले म पछि फेरि क्वेसन एन्सर होला साथीहरूसँग, धेरै लामो कुरो न, अरू पनि वक्ताहरू हुनुहुन्छ, यति नै कुरो प्रारम्भमा राखेँ। धन्यवाद। जय नेपाल।
केही छ क्वेसनहरू? छैन? ए ल माइक राख। धन्यवाद नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेज्यूलाई। र अब खास गरी चाहिँ गत 23 र 24 गतेको घटनापछि देशमा अहिले एउटा बहस चलेको छ, नयाँ र पुरानो, देश बनाउने र जलाउने, र खास गरी यो संसद पुनर्स्थापनाको सन्दर्भसँगै यसपटकको निर्वाचनमा एमालेलाई जनताले किन फेरि मतदान गर्ने, एमालेलाई मतदान गर्नुपर्ने कारण के हो, के हुने एजेन्डा, यी लगायतको विषयमा आफ्ना विचार राखिदिनका निम्ति नेकपाका प्रभावशाली नेता प्रचार प्रसार विभागको प्रमुख समेत रहिसक्नु भएको व्यक्तित्व राजेन्द्र गौतमज्यूलाई आग्रह गर्न चाहन्छु।
त्यो त अग्लो छ त भाइ, यो त मलाई त चाहिँदैन थियो तपाईँ।
डाक्टर साहबले आलोचना गर्छु भन्नुभयो,
पत्रकार मित्रहरू, विचार प्रस्तुता साथीहरू, अब विषय निकै गम्भीर छन्। हाम्रो धानुजीले उठाउनुभएका विषयहरू, नेपाली कङ्ग्रेसको प्रवक्ताजीले पनि केही महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। म चाहिँ के देख्छु भन्दाखेरि अहिलेको देशको जुन अवस्था छ, भू राजनीति र भू अर्थनीतिको चपेटामा परेको एउटा गम्भीर राष्ट्रिय सङ्कटमा छौँ भन्ने मेरो चाहिँ बुझाइ छ। यसले गर्दाखेरि अहिले देश र देशको राष्ट्रिय एकता र राष्ट्रियता नै गम्भीर चुनौतीमा छ भन्ने मलाई अनुभूत हुन्छ। संविधान डिरेल गरेको अवस्था छ र सिस्टममाथि नै चुनौतीहरू छन्, गम्भीर खालका चुनौतीहरू छन्। अहिले हामीले अनुभूत गरिरहेको नेपाली राजनीतिको तस्बिर चाहिँ यही नै हो भन्ने मलाई अनुभूत हुन्छ। यसलाई हेर्दाखेरि अब यसको निकासका निम्ति के हुन सक्छ, हामी फागुन 21 गते निर्वाचनमा गइरहेछौँ। तेरो अध्यक्षले त भनौँ त भनेर भन्नुभयो, उहाँले संसद पुनर्स्थापनाको कुरा गर्नुभयो। त्यो चाहिँ सम्मानित सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता भएको हुनाले डिरेल गरेको संविधानमा मान्य सदस्यहरूले गएर त्यसमा संवैधानिक सम्परीक्षणको चाहिँ उहाँले माग गर्नुभएको छ। त्यो अदालतको विषय हो, उसैले जान्दछ। तर अहिले हामी निर्वाचनमा छौँ र अब निर्वाचनको एउटा चाहिँ मा गइरहँदाखेरि सवाल के छ भन्दाखेरि अब निर्वाचनको निष्पक्षतामाथि निर्वाचन भयरहित हुन्छ कि हुँदैन भन्ने बारेमा धेरै प्रश्नहरू छन्। त्यो भुइँमा गएपछि देखिन्छ। त्यसको हामी मैले भरे चर्चा गरौँला। र एउटा देवराजजीले पनि प्रश्न गर्नुभयो कि अहिले यो 23 र 24 गतेको नेपालको राष्ट्रिय राजनीतिमा जुन परिघटना घट्यो र घटनाका सन्दर्भमा पटक पटक हामीले त्यसमा ओपिनियन सार्वजनिक गरिसकेका छौँ। तर एउटा कुरा निष्कर्षमा चाहिँ म पनि केमा पुगेको छु भने सरकार चाहिँ दलहरूले चलाइरहेका रहेछन्, त राज्य सत्ता या सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ भन्ने कुरा चाहिँ त्यो देखाउने दाँत मात्रै हो जस्तो चाहिँ अनुभूति भयो। हामीले व्यवहारले त्यही कुरा देखायो। अब यसलाई हामीले त्यसबाट समेत शिक्षा लिँदै हामी अगाडि बढ्दाखेरि कुन ठाउँमा पुग्छौँ, म अहिले एकै नै यो ठ्याक्कै एउटा दल विशेषले, दलको नेता विशेषले भनेर त्यहाँ यही ठाउँमा पुग्छ होला म भन्न सक्दिनँ अहिले चाहिँ, त्यो भन्ने परिस्थिति पनि छैन नेपालको। त्यसो हुनाले मैले यसको चाहिँ यसको निकास के हुन सक्छ त त्यसो भने भन्दाखेरि दुई तिनवटा कुराहरू मैले यहाँ तपाईँहरूको बिचमा राख्न खोजेको चाहिँ कुरा छ। एउटा यो सङ्कटग्रस्त राजनीतिका जो मैले चर्चा गरेँ त्यसको निकासको निम्ति हामीले वर्तमान संविधानको पूर्ण कार्यान्वयन र आवश्यक संशोधन गर्नुपर्ने चाहिँ औचित्य देख्छु मैले। नयाँ संविधान लेखनको नयाँ, किनभने एउटा शक्तिले सम्पूर्णलाई निषेध गरेको परिस्थिति आएन, शक्ति सन्तुलन नेपालको राष्ट्रिय राजनीतिमा बनेको तत्कालीन शक्ति सन्तुलनलाई भत्काएर संविधान च्यात्ने अवस्थामा पुग्न सकेन।
त्यति रह्यो।
त्यति चाहिँ रह्यो नि त। राष्ट्रपति कायम भयो, सिस्टम एक ढङ्गले कायम भयो, घायल अवस्थामा मात्रै छ, च्यात्न सकेन, नयाँ संविधान लेख्न सकिँदैन। त्यसो हुनाले तपाईँले संविधानको प्रभावकारी कार्यान्वयन र उठेका मुद्दाहरूलाई आवश्यक संशोधन गरेर अगाडि जाने हामीलाई धेरै ठाउँ छ। अब पार्लियामेन्ट कस्तो बन्छ त्यसले चाहिँ के अरे भनौँ त्यसको बारेमा अन्त्य निर्क्योल गर्छ जस्तो लाग्छ। दोस्रो चाहिँ हामीले सञ्चालन गरिरहेको अहिलेको जो सङ्घीयताको ढाँचा छ त्यसमा पनि गम्भीर प्रश्नहरू उठेका छन्। त्यसमा खास गरिकन नागरिक सुशासित हुने सङ्घीयताको मर्म अनुसार सञ्चालन गर्न हामी सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ अभ्यासमा हामीले त्यो गर्न सकेनौँ कि सकेनौँ, किनभने सङ्घीयताले आफ्नो औचित्य पनि पुष्टि गर्न सकिरहेको छैन। हाम्रो सङ्घले गरेन, प्रदेशहरूले गर्न सकिरहेको छैन, त्यहाँ पनि चुनौती छ। हामीले बनाएको ठिक भनेर ल्याएको, तर चुनौती त छ। उसैले औचित्य चाहिँ गरे हामीले प्रमाणित गर्न लगाउन सकिरहेका छैनौँ। प्रदेशका मन्त्री छन्, मुख्यमन्त्रीहरू कुदिरहेका देखिन्छ, रिजल्टमा चाहिँ के अरे केही देखिँदैन, औचित्य पुष्टि गर्न सकेका छैन, एउटा जटिलता छ। अर्को चाहिँ तपाईँले लोकतन्त्रको पूर्ण प्रत्याभूति हुन सकेको अनुभूति मलाई छैन। त्यो किन छैन मैले एक दुईवटा के अरे तथ्यहरू तपाईँहरूको बिचमा राखिदिन्छु। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपले दिशाबोध गर्नुपर्ने लोकतन्त्रलाई सम्पूर्ण रूपमा जनताको पक्षमा जनमैत्री बनाउने कुरामा हाम्रो भूमिका के थियो, यी सबै चिजहरू चाहिँ अगाडि बढेका छन् र यसलाई पनि यो छ नि त अहिले पनि। त्यसरी नै आन्तरिक र बाह्य राजनीतिको समझ भएको नेतृत्वको आवश्यकता चाहिँ मैले महसुस गरिरहेको छु। अहिले कसरी सन्तुलन कायम गर्ने, यो त एउटा जटिल एउटा परिस्थिति छ। त्यसकारण यो निर्वाचन हाम्रा लागि निकै नै महत्त्वको निर्वाचन छ। त्यस हिसाबले अब हामी कसरी उपस्थित हुन्छौँ। अब उहाँको अर्को पनि जिज्ञासा छ कि यो निर्वाचनमा तेरो दल चाहिँ के हुन्छ भन्ने पनि छ नि त। त्योभन्दा अगाडि म के भन्छु भन्दाखेरि अब निर्वाचनलाई हामीले जीवन्त निर्वाचनका लागि भय, त्रास, असुरक्षाका बीच हुने निर्वाचनले चाहिँ खास निर्वाचनको अनुभूति दिँदै सत्ता चाहिँ हेरफेर हुनेछ। यो निर्वाचनले त्यो अनुभूति नगरे भने सत्ता चाहिँ हेरफेर गरिदिन सक्छ। एकै दिनको आन्दोलनले गरिदियो भने सत्ता चाहिँ हेरफेर गरिदिन सक्छ। तर जनताले चाहिँ सम्पूर्ण रूपमा अपनत्व लिने कुरा चाहिँ यो निर्वाचन मार्फत भएन भने त्यसले फेरि अर्को समस्या उत्पन्न गर्छ। त्यसैले हामीले मेरो दलको तर्फबाट पटक पटक उठाएको मुद्दा के हो भने निर्वाचन चाहिँ भयरहित हुनु पर्यो, त्रासरहित हुनु पर्यो। असुरक्षाका बिचमा हुने निर्वाचनले त्यो वातावरण बनाउन सकिँदैन र त्यो निर्वाचन चाहिँ स्वस्थ, निष्पक्ष र भयरहित हुनैपर्छ भन्ने कुरामा हामीले बढ्ता जोड दिइरहेका छौँ। यो एउटा विषय चाहिँ गम्भीर विषय छ भन्ने म चाहिँ केही कुरा यसमा राख्न चाहन्छु। अर्को मेरो चाहिँ एउटा बिटर, अब दलहरूमा 65देखि लगातार म केन्द्रीय नेतृत्वमा छु पार्टीको, विभिन्न अमुक पदहरूमा बसेर काम गरिरहेको छु। यसरी हेर्दा मलाई अनुभूति के भइरहेछ भन्दाखेरि कि तिन चारवटा कुरा चाहिँ बडा बिटर अनुभव छ। हामीले अब कसरी गर्छौँ यो कङ्ग्रेस, एमाले, माओवादी अहिले भनेका इभन हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले दुइटै एलिमेन्ट्स मात्रै कुदिया देखिन्छ त। त्यहाँ पनि त त्यस्तै देखिन्छ। सुरुवात त भइसक्यो त भन्दाखेरि तपाईँले दलहरूमा यो प्रवृत्ति रहेसम्म भन्छु म। अब नेपाली कङ्ग्रेसले त एउटा अभियानै चलाएर एउटा च्यालेन्जै स्वीकार गरेर आफूलाई नेतृत्व त रूपान्तरण गरौँ, अब एजेन्डामा के रूपान्तरण गर्छ त्यो हेर्न बाँकी छ। सुधारिएको भनेर भन्नुभएको छ, सुधार छ के के एजेन्डामा हामी हेरिरहेछौँ, एकदम माइनेटली हेरिरहेछौँ। त म के देख्छु भन्दाखेरि सत्ता केन्द्रित यथास्थिति भित्रको पनि अतिवाद चाहिँ हाबी भएको देख्छु मैले दलहरूमा। त्यसले चाहिँ के गर्छ भने नीति सिद्धान्तमा भन्दा जोड सत्तामा दिने काम गर्छ। त्यसको ध्यान खालि सत्तामा मात्रै हुन्छ, यताउति पारो गणित पुर्याएर सत्तामा जाने, सत्तामा विराज हुने काम चाहिँ अहिलेसम्म भइरहेछ। यो ट्रान्जिसन जे फेज भन्नुहोस्, यो बिचमा गुटबन्दी र शक्ति केन्द्रित काममा विशेष जोड हुन्छ, त्यसलाई सत्तामा आधारित भएर कामहरू भइरहेछ। त्यसैले मान्छेले बढ्ता चेन्ज खोजेको होला भन्ने मलाई लाग्छ। आलोचना त्यति राम्ररी स्वीकार गरिरहेको परिस्थिति हुँदैन, स्वीकार्य नगरिरहेको परिस्थिति छ। प्रतिशोध र दोहोरो मापदण्डका चाहिँ तरिकाहरू अपनाइराखिएका छन्, यस्तो खालको परिस्थिति छ। त्यसो भएको हुनाले म अपेक्षा के गर्छु दलको तर्फबाट पनि एज ए आफू चाहिँ त्यसको हिसाबमा नै भन्दाखेरि हामी त यो संसदीय व्यवस्था त कुनै व्यक्ति छनौट भन्दा पनि उसको नीति, उसको सिद्धान्त, उसको कार्यक्रम या मुलुक रूपान्तरणको कार्यक्रमको आधारमा चाहिँ दलका प्रतिनिधिहरू छान्न पाए त धेरै राम्रो हुन्छ नि त। त्यस हिसाबले म के चाहन्छु भन्दाखेरि दलका नीति, योजना, कार्यक्रम का आधारमा भन्दा पनि अहिले के आइरहेछ यो चाहिँ भन्दाखेरि एकदम आक्रोश, आवेग, उत्तेजना, गालीगलोच, अब यो के भन्नु, लोकप्रियताको के मापदण्ड भन्ने कुरो केही बोलेको छैन, हावा जस्तो दौडिया दौडै छ, तर वाह वाह भएको भइछ। के हो नीति, गन्तव्य के हो, डेस्टिनेसन के हो, नीति के हो, कार्यक्रम के हो, सिद्धान्त के हो, कहाँ हिँडेको हो, कुन बाटोबाट हिँडेको हो भन्ने कुरा केही पनि छैन। यसले के गर्छ भन्दाखेरि यसले व्यापक अराजकता सिर्जना गर्छ र अस्थिरता सिर्जना गर्छ भन्ने मेरो बुझाइ छ। त्यसै हुनाले सबै दलहरूलाई जो निर्वाचन आयोगमा दर्ता भएका छन् र दलको रूपमा आफूलाई नयाँ पुरानाको नारा लाएर हिँडिरहेछन्, नयाँ पुरानो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि उसको नीतिले, उसको गन्तव्यले, डेस्टिनेसनले, उसको कार्यक्रमले, उसको सिद्धान्तले, उसको बाटोले या मुलुकको सामाजिक आर्थिक रूपान्तरणका उसका एजेन्डाहरूले को नयाँ हो को पुरानो हो भन्ने कुरा चाहिँ छुट्याउँछ। त्यो दिशातर्फ अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले होइन, अब त्यसको कुनै सैद्धान्तिक ग्राउन्ड पनि छैन, कार्यक्रम पनि छैन, नीति पनि छैन। लोकप्रियताका नाममा, सेलिब्रिटीको नाममा, त्यो मोहका नाममा आक्रोश आवेश पेश गरेर हामी अगाडि बढ्यौँ भने फेरि मुलुक चाहिँ अस्थिरतामै कायम हुन्छ भन्ने मेरो बुझाइ छ। र त्यसको निम्ति हामीले खास गरिकन अब तेरो दलले के मुद्दा उठाएर जान्छ त निर्वाचनमा भन्ने उहाँको जिज्ञासा छ। अहिले खास गरिकन अब धेरै मुद्दाको मैले चाहिँ जरुरी देखिरहेको छ। किताबमा धेरै हामीले लेखौँला,
तर सारमा
सारमा भन्दा तिन चारवटा कुरामा बेसिकली बढ्ता फोकस गरेर जनतालाई अनुभूत हुनु पर्यो। त्यो कुरा हामी आफैलाई पनि अनुभूत हुनु पर्यो। यो चाहिँ हामीले गर्न सकिने हो, सकिने कुरा गर्नु पर्यो भन्छु मैले। त्यसमा खास गरिकन एउटा सुशासन र पारदर्शिताको मुद्दा जोड जुलुम चाहिँ धेरै उठेको छ। वास्तवमा आज सोसाइटी बढी भड्किएको पनि हामीले दिने सुशासनमा प्रश्न उठे, पारदर्शीमा हाम्रो प्रश्न उठे भने यो प्रश्नमा हामीले अलि बढ्ता ध्यान दिनुपर्छ। र अर्को सेवा प्रवाहमा डेलिभरीको कुरामा मैले के अरे ध्यान दिन चाहन्छु। त्यसपछि अर्को चाहिँ रोजगारीको प्रसङ्ग पनि सँगसँगै आउँछ। रोजगारी सिर्जना, राष्ट्रिय पुँजीको निर्माण, अघि उहाँले बताइसक्नुभयो नि त, त्यो काम चाहिँ गर्दै नगर्ने। अनि सम्पूर्ण दलहरूको खेल चाहिँ अब अहिले पनि मैले हेर्दाखेरि अब दाबी त हामी आफ्नो आफ्नो गरौँला, हामी पनि बहुमत ल्याउन मेजर दल हुनका लागि हामी पनि दगुरिरहेको छौँ। दगुराइ एउटै छ। तर अहिले हाम्रो जुन संविधान, जुन ढाँचाबाट जुन खालको निर्वाचन र जुन खालको परिस्थिति छ भन्दा दलमा कुनै दलले मेजोरिटी ल्याइहाल्छ र सत्ताको एकल सञ्चालन गर्छ भन्ने चाहिँ अनुभूति भइसकेको छैन। यति मात्रै भनौँ, अनुभूति भइसकेको छैन, किनभने चुनाव नै बेसरी लागिसकेको छैन। यो फागुन 10 गतेपछि निर्वाचन लाग्छ भन्ने मेरो बुझाइ छ। त्यो हिसाबले एजेन्डाको हिसाबमा हामी त्यहाँ बेसिकली चाहिँ जान्छौँ र सुशासनको कुरा गर्दाखेरि हामीले त्यसमा पनि क्याटेगोराइज गरौँ न। सुशासनको कुरा गर्दाखेरि कानुनी शासनको कुरा, जवाफदेहिताको कुरा, सहभागिताको कुरा, त्यसमा पनि नागरिकहरूको सहभागिताको कुरा, प्रभावकारिताको कुरा र भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ मा विशेष जोड दिनुपर्ने जस्तो चाहिँ मलाई अनुभूति हुन्छ अहिलेका उठेका मागहरूलाई हेर्दा। र पारदर्शिता भनेको त एउटा निर्णय प्रक्रिया हो। यसलाई चाहिँ कस्तो खालको खर्च नीति, कस्तो खालको कारबाहीको प्रक्रिया अगाडि जाने भन्ने कुरा चाहिँ पारदर्शितासँग जोडिन्छ। र वास्तवमा यो पारदर्शी र सुशासनमा चाहिँ एक किसिमको अन्तर्निहित सम्बन्धहरू पनि छन्। जस्तो पारदर्शिता बिना सुशासनको परिकल्पना गर्न सकिन्न हामीले। भ्रष्टाचार घटाउने र जनविश्वास बढाउने कुरामा हामीले के अरे बढ्ता जोड दिनुपर्ने ढङ्गले हामी अगाडि जानुपर्ने। तर हाम्रो चाहिँ दैनिकी र हाम्रो प्रवृत्ति हेर्दाखेरि चाहिँ त्यसलाई हामी कति ट्याकल गर्न सक्छौँ, कति त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, त्यो हामी नै अग्नि परीक्षामा छौँ भन्छु दलहरू नै। मैले हामी नै अग्नि परीक्षामा छौँ। हामी नयाँ भनेर पनि चेन्ज गरेर आए पनि हाम्रो प्रवृत्ति, हामी जे काम गरिरहेछौँ, मैले अहिले यसो सम्झना गर्दाखेरि राजनीतिक दलका नेताहरू चुनाव चाहिँ लड्दैछन्, कसरी कहाँको खर्च ल्याएर लडिरहेछन्, त्यो पनि त पारदर्शी छैन। मैले जति पनि गाउँमा घुम्दाखेरि मत माग्न जाँदाखेरि तल कार्यकर्ताको लेभल, जनताको लेभल चाहिँ माथि यसरी हात थापेर बसिरहेको छ,
कसले देला खाउँ।
कसले झार्छ खाने हो टिपेर भन्नेमा भने त्यो नै एउटा चाहिँ एउटा गम्भीर प्रश्न छ नि। हामीले कस्तो खालको आचार विधि बनाउने भनेर त तपाईँले कसरी त्यहाँ आफू प्रस्तुत भइरहनु भएको छ, भोलि व्यवस्थापन गर्न आउने त त्यही नै होला नि जनप्रतिनिधिहरू। त्यो एउटा जटिल परिस्थिति चाहिँ विद्यमान छ भन्ने कुरालाई हामीले हेक्का राखौँ भन्ने म साथीहरूलाई राख्न चाहन्छु। र अन्तमा म के भन्छु भन्दाखेरि अब धेरै कुरा म भन्न चाहन्न। वास्तवमा हामीले चाहेको नेतृत्व, हामीले चाहेको भावी नेतृत्व भनेको चाहिँ कुनै फिल्मी नायक हामीले चाहिरहेका छैनौँ। हामीले चाहेको नेतृत्व देशले पनि मलाई त्यो चाहेको हो भन्ने जस्तो लाग्दैन। तर सुन्छु यति लाख आइसके, यति लाख आउँदैछन्, चढ्दैछन्, देखा जागेका भन्ने पनि कुराहरू आइरहेछन् मिडियामा। अब फेसबुक स्ट्याटसहरूमै ठुला भनिएका साथीहरूले पनि लेख्दै हुनुहुन्छ। त्यसले गर्दा अब हामीलाई पपुलिस्ट नेतृत्व पनि चाहिएको होइन, कुनै व्यक्ति विशेषको देवत्वकरण पनि हामीलाई चाहिएको होइन, हामीलाई चाहिँ जरुरी छैन। भक्ति गानको पनि कुनै मैले जरुरी देख्दिनँ। अब यो एउटा किनभने दुई तहको सरकार हुँदा हुँदै खर्लपै छोडेर हिँड्नु पर्यो त, देख्नु भयो नि त आँखै अगाडि, त्यो जरुरी छैन। महिमा मण्डनको पनि जरुरी मैले देखिदिइराख्दिनँ अहिले। जरुरी के छ भने अहिलेको हाम्रो नेतृत्व भनेको राष्ट्रिय समस्याको कारण पत्ता लगाउन सक्ने त्यस्तो नेतृत्व चाहियो, जसले परिणाम दिन सक्ने त्यस्तो नेतृत्व चाहियो। त्यो कारण र परिणाम खोज्ने र जनताको संरचनागत वस्तुपरक समस्याको हल गर्ने हामीलाई नेतृत्व चाहिएको छ। चुनौती त हामी सबैलाई आइडेन्टिफाई भएकै छ र यसले मूलत देशको आर्थिक सामाजिक समस्याको समाधान गर्ने विचार, दृष्टिकोण र योजना सहितको इमान्दार र एउटा चाहिँ हामीलाई सक्षम एउटा प्रतिबद्ध नेतृत्वको खाँचो छ। अब यो नेतृत्व हामीले स्थापित गर्न सकेनौँ भने फेरि हामी नयाँ चाहिँ जटिलतामा फस्छौँ, किनभने यो त देशै एउटा भू राजनीति र भू अर्थनीतिको चपेटामा छ अहिले। यसबाट निक्लन हामीलाई निकै कठिन छ। त्यसैले म के भन्छु भन्दाखेरि त्यसकारण सबै राजनीतिक दलहरूले लोकतन्त्रको चाहिँ पूर्ण प्रत्यावर्त हुने खालको एउटा वातावरण, जनमैत्री वातावरण बनाउने कुरा, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक मुलुकलाई राजनीतिक ढङ्गले दिशाबोध गर्न सक्ने कुरा र यी अन्तर्राष्ट्रिय पेचिला मुद्दाहरूलाई पनि सम्बोधन गर्न सक्ने एउटा नेतृत्वको हामी के अरे अपेक्षामा छौँ र यो निर्वाचनबाट त्यो नेतृत्व प्राप्त गर्ने दिशामा हामी अगाडि बढौँ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु। अहिले मैले फर्स्ट चरणमा यति नै कुरा राखेँ। धन्यवाद।
एउटा प्रश्न,
हजुर, ठिकै छ, मलाई सोध्नुभएको सोधिहाल्नु ल भनिहाल्नुहोस्।
सोध्नु, उहाँलाई सोधिहाल्नु।
जुन तपाईँले बडो चिन्ता व्यक्त गर्नुभयो, भूराजनीतिको चपेटोमा छ देश, समग्रमा चाहिँ देश सङ्कटमा छ भनेर जुन भूराजनीतिक रूपमा वैदेशिक हस्तक्षेप भइरहेको छ भनेर तपाईँहरूले भनिराख्नुहुन्छ।
हजुर, हो हो, हजुर
सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूका कारणले यो विद्रोह भयो अथवा तपाईँको पार्टी नेतृत्वको सरकारको अकर्मण्यताका विरुद्धमा भएको जेनजी विद्रोहलाई तपाईँहरूले वैदेशिक हस्तक्षेप देख्ने अथवा जनताको असन्तोष वा जनाक्रोशलाई चाहिँ तपाईँहरूले वैदेशिक हस्तक्षेप भनेर करार गर्ने, त्यस्तो एमालेलाई के चाहिँ रोग लागेको छ?
हजुर,
एउटा प्रश्न। अर्को चाहिँ तपाईँको पार्टी अध्यक्षले भन्नुभयो सर्वोच्चले किन छिटो फैसला नगरे हो, किन अड्काएर राख्या हो भनेर जुन प्रसङ्गमा बोल्नु भएको छ, त्यो चाहिँ एउटा राजनीतिक दलको प्रमुखको हैसियतले अझ यो मुलुकको प्रधानमन्त्री बनिसक्नु भएको, उहाँ 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको व्यक्तिले भन्न मिल्छ कि मिल्दैन? त्यो त अदालतको प्रोसेस होला, उसले कहिले गर्ने कहिले टुङ्ग्याउने नितान्त अदालतको पाटो हो। किन उहाँलाई त्यति धेरै चासो हो? उहाँले भन्न पाउनुहुन्छ कि हुँदैन?
मैले बताइसकेँ त तपाईँलाई, संसद पुनर्स्थापनाको विषय सम्मानित सर्वोच्च अदालतमासँग संवैधानिक सम्परीक्षणमा छ, त्यो उसको विषय हो। किन अल्झाएको होला, यसले चाँडै रिजल्ट दिए हुन्छ भन्ने अपेक्षा गर्नु त स्वाभाविक हो, त्यसमा धेरै लखेटिरहनुपर्छ जस्तो मलाई लाग्दैन। दोस्रो विषय, तपाईँले जेनजीहरूको मुद्दा, उहाँहरूले उठाएका मुद्दाहरूमा हामीले त रेड सेलेक्ट गरेका छौँ र मुद्दामा हामी कहाँ चाहिँ डिफर गरेका छौँ? उसले उठाएको सुशासनको मुद्दा, उसले उठाएको भ्रष्टाचारको अन्त्य हुने कुरा, उसले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्ने कुरा, उसले उठाएको चाहिँ राजनीतिक स्थायित्वको प्रश्नमा हामीले कुनै प्रश्न उठाएका छैनौँ। तपाईँले पार्टी केन्द्रीय कार्यालयमा नै शहीद दिवसको दिन हामीले उभिएर फागुन 1 एउटा उभिएर हामीले चाहिँ उहाँहरूलाई के अरे सम्मान गरेका छौँ। त्यसैले उहाँहरूले उठाएको प्रश्नमा त्यो लखेट्नु पर्ने, उठाएका मुद्दाहरूमा होइन। भएको व्यथिति हामी कहाँ जाँदैछौँ त? यो संविधानले यो चिजलाई गभर्न गरेको गरेन, एउटा सरकारको कुरा भएन। मैले तपाईँलाई भनेको, तपाईँले बनेको जनताको रगतले लेखिएको संविधान 70 वर्षको लडाइँबाट जनताले आफ्नो बनाएको संविधानले नै मुलुकलाई गभर्न गरिरहेको छैन भन्ने कुरा पो हामीले उठायौँ त।
अनि 6 महिना अगाडि सत्ताबाट लखेटिएकाहरू
त्यसो हुनाले सुन्नु न, सुन्नु होइन, सुन्नु न, सत्ताबाट सबै लखेटिन्छन्, अब अघि पछि मात्रै हो होइन।
तपाईँहरू सबैलाई भोट किन दिने भने क्या फेरि नेपाली जनताले?
भोट दिने त मैले भनिसकेँ त, त्यो त अब जनताको परीक्षणमा हामी जाँदैछौँ नि त।
भोट दिने त सुशासनको पक्षमा काम गर्छौँ, भोट दिने विकासको हामीसँग नयाँ मोडल छ, समृद्ध नेपाल र सुखी नेपालीको मैले लामो पो नबोले त तपाईँको, त्यसका मोडल छ, संरचनाहरू ध्वस्त गरे। गतिविधि चाहिँ त्यस्तो भयो भनेको, सिंहदरबार जलाउने कुरा गतिविधि त्यस्तो भयो, आतङ्ककारी जस्तो भयो, संसद भवन जलाउने कुरा चाहिँ त्यस्तो भयो भनेर भने हो। यी पुराना मुद्दा हुन्, त्यसमा चाहिँ बहस गर्न जरुरी भएन। जेन्जीका मुद्दालाई हामीले रेड सेल्युट गरेका छौँ र अहिले पनि तपाईँलाई म फेरि भन्छु पत्रकार साथीहरूलाई, तपाईँहरू पनि गम्भीर बन्नुहोस् कि अहिले पनि देशको राष्ट्रियता, देशको सार्वभौम सत्ता, देशको संविधान, देशको व्यवस्थामाथि नै गम्भीर चुनौती छन्। यसलाई सही समाधान दिनका निम्ति हामी निर्वाचनमा जाँदैछौँ।
यसको कारक त तपाईँहरू हो नि,
होइन होइन, कारक के भने सत्तामा बसेको हुनाले कारक हुन्छ, सत्ता राजीनामा दिएर हिँडिसक्यो।
हो नि।
यो तपाईँले मैले व्यक्तिगत रूपमा सवाल जवाफ नगरौँ होइन। यसको कारक को को छ को छैन त आउला नि त। अब तपाईँले छानबिन आयोग त बनिरहेको, मानवाधिकार आयोगले गरेको छ, राज्यले नै एउटा के अरे छानबिन समिति बनाइरहेको छ, रिपोर्ट देला नि त को को रहेछन् कारक, को को रहेछन् दोषी भन्ने त पर्खाउनु पर्यो नि तपाईँहरूले। त्यसकारण म साथीहरूलाई आग्रह के गर्छु भन्दाखेरि, मैले खालि परिस्थिति गम्भीर छ, परिस्थिति गम्भीरतालाई पनि तपाईँहरूले नै आत्मसात गर्नुहोस्, त्यो ढङ्गले विश्लेषण गर्नुहोस्, त्यो ढङ्गले निष्कर्ष निकाल्नुहोस्। हामी सिस्टमको खिलाफमा छैनौँ, यो आजको सिस्टमको खिलाफमा छैनौँ, आजको संविधानको खिलाफमा छैनौँ, आजको संविधानको खिलाफमा छैनौँ हामी, नेपाल राष्ट्रको विपक्षमा छैनौँ हामी, नेपालको राष्ट्रियता चाहिँ को विपक्षमा छैनौँ हामी। हस् त, धन्यवाद।
र दुवै अतिथिको विचार सुनिसकेपछि यो विचारसँगै अबको देशको राजनीति के होला, आलोचनात्मक रूपमा आफ्नो टिप्पणी मात्रै व्यक्त गरिदिनका निम्ति प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेज्यूलाई आग्रह गर्न चाहन्छु।
ल
ए ध्रुवजी, कफी भनौँ न
देवराजजी, राजेन्द्रजी, देवराजजी, पत्रकार साथीहरू, नवराजजी, तपाईँले जुन अवसर यहाँहरूले दिनुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म सर्वप्रथम त। र यहाँ नवराजजीले के क्वेसन उठाउनु भएको छ, काङ्ग्रेस र एमालेको अलायन्स के हो, प्री इलेक्सन अलायन्स के हो, पोस्ट इलेक्सन अलायन्स के हो भनेर। मेरो आग्रह के छ भने काङ्ग्रेस र एमालेका नेताहरूले के गर्नुहुन्छ त्यो त उहाँहरूले गर्ने हो, तर मैले बुझेको, मैले पढेको डेमोक्रेसीमा दुईवटा लार्जेस्ट पार्टीहरूले प्री इलेक्सन अलायन्स पनि गर्नु हुँदैन, पोस्ट अलायन्स गभर्मेन्ट पनि फर्म गर्नु हुँदैन। हामीले पहिला पनि त्यो भनेका थियौँ, एमाले र काङ्ग्रेसले सरकार बनाउने कुरो गलत हुन्छ है, किनभने संसदमा फर्स्ट पार्टी काङ्ग्रेस छ, सेकेन्ड पार्टी एमाले छ। संसदमा जनताको समस्या भेन्टिलेट गर्ने प्लेस संसद हो। दुईवटा लार्जेस्ट पार्टीहरू सरकारमा बस्दाखेरि जनताका इन्डिभिजुअल स्फेयरहरू, जनताका समस्याहरू उठाउने मान्छे हुँदैन। एउटा लार्जेस्ट पार्टी सरकारमा भए अर्को काउन्टर दिने पनि त्यत्तिकै शक्तिशाली पार्टी अपोजिसनमा हुनुपर्छ। हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीले एक्सपेक्ट गर्ने कुरो त्यो हो, हाम्रो चरित्र त्यो हो, हाम्रो नर्म्स त्यो हो, हाम्रो भ्यालु त्यो हो। तर काङ्ग्रेस र एमालेका साथीहरूले त्यतिखेर पोलिटिकल स्टेबिलिटीको लागि भनेर सरकार बनाउनु भयो। म निवेदन गर्न चाहन्छु, पोलिटिकल स्टेबिलिटी र गभर्मेन्टको स्टेबिलिटी भन्ने दुईटा फरक कुरा हो। गभर्मेन्टको स्टेबिलिटी पार्टीको चरित्रमा भर पर्छ, पोलिटिकल स्टेबिलिटी त्यो अलग्गै कुरा हो। यदि निर्वाचित दलले सरकार निर्माण गर्न पाएन भने त्यसलाई हामी पोलिटिकल इन्स्टेबिलिटी भन्छौँ। तर सरकार निर्माण गर्न पायो उसले, तर दलको चरित्र छैन भने त्यसलाई चाहिँ गभर्मेन्टको इन्स्टेबिलिटी भन्छौँ। हामीले गभर्मेन्टको इन्स्टेबिलिटीलाई पोलिटिकल इन्स्टेबिलिटीसँग जोड्यौँ र के भन्यौँ भने सरकार 6-6 महिनामा परिवर्तन भयो, काङ्ग्रेस र एमाले भए त सरकार चलाउँछन् नि त बाँकी समय भनेर एउटा गभर्मेन्टको स्टेबिलिटीको प्रश्न आयो। हामीले के भन्यौँ भने त्यो गलत हो है। गभर्मेन्टको स्टेबिलिटी चाहिँ तिम्रो चरित्रमा भर पर्छ। यदि तिमीसँग नैतिकता छैन, तिमी अनैतिक गठबन्धन गर्छौ, प्रिन्सिपललाई छोड्छौ, फिलोसफी हेर्दैनौ, होइन, तिम्रो रुटलाई हेर्दैनौ भनेदेखि नहेरिकन केवल सत्ता केन्द्रित राजनीति गर्छौ भने त्यो तिम्रो प्रब्लम हो, त्यो तिम्रो हिपोक्रेसी हो। तर गभर्मेन्टको स्टेबिलिटी हुनको लागि तिम्रो चरित्र राम्रो छैन भने 2/3 त के 3/3 नै भए पनि फरक पर्दैन। 100% एक ठाउँमा भए पनि स्वार्थी मान्छेहरूले त ब्रेक गर्छ नि त सरकार। र हामीले त्यतिखेर भारतलाई एउटा इक्जाम्पल दिएर मोदीजीको पनि त कोअलिसन गभर्मेन्ट हो नि, त्यो सरकार किन चलिराखेको छ त? यहाँ चाहिँ 6-6 महिनामा सरकार किन परिवर्तन भएको? त्यसैले हाम्रा राजनीतिक दलहरू चरित्रहीन नेतृत्वबाट राजनीतिक दलहरू सञ्चालित भइरहे। इमोरल मान्छे भन्छु म त्यसलाई। इमोरल शब्द सुन्दा अलि गाह्रो हुन्छ पचाउनलाई साथीहरूलाई। म आग्रह गर्न चाहन्छु यो पचाइदिउँ। मोरालिटी होइन, सरकार चलाउनलाई तपाईँले एकचोटि गभर्मेन्ट फर्मेसन गर्ने एउटा अन्डरस्ट्यान्डिङ गरिसकेपछि त्यो 4 वर्ष 5 वर्ष कति चल्ने हो, त्यो के म्यान्डेट हो? सरकार बनाउनुभन्दा अगाडि तपाईँले एउटा कोअलिसन गर्नुभयो, संसदमा गइसकेपछि अर्को कोअलिसन गर्नुभयो, अनि अर्को कोअलिसन पनि पटक पटक बदल्नुभयो। नैतिकता हो र यो? त्यसैले प्रश्न राजनीतिक दलको नैतिकतामा हो। अनैतिक राजनीतिक दलहरूले सरकार स्टेबल पार्न सक्दैनन्। तर नेपालमा जति पनि सरकार बनेका छन् त्यो संसदबाट बनेका छन्, संसदले सरकार निर्माण गरेको छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीले त्यो विगतको जुन अभ्यास हो, काङ्ग्रेस र एमाले सरकार निर्माण गर्ने, लार्जेस्ट दुईवटा पार्टीहरूले निर्माण गर्ने, दुनियाँमा काहीँ पनि पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा त्यस्तो हुँदैन। हामीले अलिकति पनि होसमा कुरा गर्ने साथीहरूले हामीले पटक पटक भनेकै हो, यो नगरौँ त्यसो। त्यसो गर्दाखेरि दुईवटा लार्जेस्ट पार्टीहरू सरकार निर्माण गर्दाखेरि इन्डिभिजुअल स्पियर समाप्त हुन्छ। मान्छेले इन्डिभिजुअल स्पियरलाई कायम गर्न चाहन्छ, त्यसो गर्दा उसको फ्रिडम सकिन्छ, इन्डिभिजुअलिटी सकिन्छ, तपाईँले सिज गरिदिनुहुन्छ नि त। त्यसैले त्यो गर्नु हुँदैन भनेर हामीले भन्यौँ। जबरजस्ती उहाँहरूले सरकार निर्माण गर्नुभयो, केही समय चलाउनु पनि भयो, तर परिणाम के भयो? जनताले आज यो देशले यो दुःख त पायो नि त। तपाईँ यत्रो महँगो चुनाव हामी गर्दैछौँ, चुनाव मात्रै समस्याको समाधान हो? एउटा लोकतान्त्रिक पार्टीले चुनावमै विश्वास गर्ने हो, चुनाव नै हो म्यान्डेट, शासन गर्ने म्यान्डेट चुनावभन्दा अर्को छैन। देवराजीसम्म 100% मेरो सहमति छ, तर ए बाबा चुनावले परिवर्तन पनि त ल्याउनु पर्यो नि। उहाँले थुप्रै इस्यु उठाउनु भएको छ देवराजीले, म उहाँसँग धेरै कुरोमा इस्युहरूमा सहमत छु। उहाँले भ्रष्टाचार भयो भन्नुभयो, भ्रष्टाचारको विरुद्ध जेन्जी मुभमेन्ट हो, त्यो पनि हो, त्यो पनि सही हो। तर भ्रष्टाचार आज मात्र भएको हो र? देवराजीको पार्टी नेपाली काङ्ग्रेस सत्तामा भएको कति वर्ष भयो? उहाँहरू पनि त हुनुहुन्थ्यो नि, उहाँ ठुलै नेता हो पहिल्यैदेखि नै, किन इन्फ्लुएन्स गर्न सक्नु भएन? हो, उहाँ नयाँ हुनुहुन्छ अहिले, उहाँले एउटा विद्रोह गरेर आउनु भएको छ, त्यसमा मेरो पूर्ण समर्थन छ उहाँप्रति, मेरो सद्भाव छ, अगाडि बढ्नुहोस्। तर तपाईँले नीतिमा पनि परिवर्तन गर्नु पर्यो नि। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुहुन्छ मुखले, तर काममा संविधानमै भ्रष्टाचार संरक्षित छ। संविधान एकचोटि पढिदिउँ न साथी, 239 भाग हेर्नुहोस् त धारा, संविधानमा भ्रष्टाचार व्यवस्थित छ। राजेन्द्रजीलाई तपाईँ त पत्रकार पनि हो, त्यो किन संशोधन नगरेको? तपाईँ विभिन्न ठाउँमा सेनामा, अदालतमा, राष्ट्रपति कार्यालयमा, विभिन्न आयोगहरूमा, एम्बेसीमा तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउनै पाउनुहुन्न। संविधान कसले बनाएको? काङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान होइन। अनि यो कुरोमा रिभ्यू गर्नु पर्दैन आफूले? तपाईँ भ्रष्टाचार भयो भन्ने ट्रान्सपरेन्सी कहीँ कायम नराख्ने। तपाईँ प्रत्येक क्रियाकलाप, व्यक्ति र राज्यका प्रत्येक आर्थिक क्रियाकलापहरू ट्रान्सपरेन्ट हुनुपर्छ। तर यहाँ त अख्तियार व्यक्तिको आम्दानीमा जानै पाउँदैन। किन जान नपाउने? आज बिल गेट्सले कति कमाउँछ अमेरिकी सरकारलाई थाहा हुन्छ। हामीले अमेरिकालाई लोकतन्त्रको बारेमा सिकाउनु नपर्ला नि त, होइन? भारतमा मुकेश अम्बानीजीले कति कमाउनुहुन्छ अहिले थाहा हुन थाल्यो मोदीजी आइसकेपछि। अहिले 13-14 वर्ष शासन लगातार गरिरहनु भएको छ त मोदीजीले। अहिले टाटाको आम्दानी कति हो, बिर्लाको आम्दानी कति हो, अम्बानीहरूको आम्दानी कति हो, कुन फ्यामिलीको आम्दानी कति हो, इकोनोमिक ग्रोथ कति गर्यो, उनको क्यापिटल एकुमुलेसन कति गर्यो, प्रत्येक दिन थाहा हुन्छ गभर्मेन्टलाई त्यहाँ, र त्यो अनुसार उसले ट्याक्स तिर्छ। नेपालमा रातारात मान्छे ओभरनाइट धनी भएको छ, त्यो कहाँबाट आउँछ? हामीले भन्यौँ धनी हुन पाइन्छ, तिमी पैसा कमाऊ, जेट प्लेन किन, तिमी यहाँ नेपालमा सुतेदेखि स्विजरल्यान्डमा गएर खाजा खाऊ, सान फ्रान्सिस्कोमा गएर डिनर गर, आफ्नै प्लेनमा हिँड, हामीलाई मतलब छैन। तर तिमीले त्यो पैसा आउने स्रोत देखाउनु पर्छ, तिमीसँग स्रोत क्लियर हुनुपर्छ। हामीले ट्रान्सपेरेन्सी भने त्यो हो नि त, इन्कमको ट्रान्सपेरेन्सी, एक्सपेन्डिचरको ट्रान्सपेरेन्सी, खर्च पनि त ट्रान्सपेरेन्ट हुनु पर्यो नि। सरकारले खर्च गर्छ, कहाँ कहाँ गर्यो भनेर अहिले त मोबाइलको जमाना छ नि, पिपुलले हेर्न पाउनु पर्दैन। एक किसिमका मान्छेलाई एक किसिमको सुविधा दिने, अर्को किसिमको मान्छेले केही पनि नपाउने भएपछि विद्रोह त हुन्छ त, त्यो स्वाभाविकै हो नि, जनतासँग राइट छैन विद्रोह गर्ने। र अर्को कुरो देवराजीले उठाउनु भएको बडो राम्रो, सुशासन भएन, हामी सुशासनको लागि फाइट गर्छु भन्नुभएको छ, सही हो त्यो। तर म देवराजीलाई, आदरणीय देवराजी, मेरो आग्रह छ, तपाईँ ठुलो पार्टीको प्रमुख भूमिकामा हुनुहुन्छ, एउटा काम गरौँ न, सुशासन एउटा काम गरौँ न, गभर्मेन्टले दिने सर्भिस उहाँले के लाइसेन्स पनि दिन सक्दैन भन्नुभएको छ, हो। एउटा काम गरौँ न त, एन्टी डिले ल ल्याउँ न त, त्यसो भए हामीले त्यो बुद्धि पुर्याउँ न त, हामी एन्टी रिजेक्सन ल ल्याउँ न त, काम जनताको हुँदैन, एन्टी रिजेक्सन ल ल्याउँ न त, त्यसो भए एन्टी अनडोइङ ल काम हुँदैन, एक दिनमा हुने काम एक महिनामा पनि हुँदैन, त्यो नहुने कानुन ल्याउँ न त। खोइ त हामीले कानुन ल्याएको, हामीले कानुन चाहिँ ल्याएको छैन। अनि खालि रेटोरिक गरेर मात्रै चाहिँ देश परिवर्तन हुँदैन। मैले यहाँ कुनै हार्स टिप्पणी गरेको छैन, म आम भेरी सफ्ट now. खालि I opening गरौँ, ब्रेन स्टर्मिङ गरौँ। अब देश हाहा हुले मात्रै, तिरा ठठाएर मात्रै देश चल्दो रहन्छ। टाउका नै गन्ने हो भने त काङ्ग्रेस र एमालेको सरकारमा कम टाउका थिए त, पिपुल पनि त लगभग काङ्ग्रेस र एमाले मिल्दा त 50 लाख नाग्छ त भोटरको सङ्ख्या पनि, होइन? त्यत्रो कार्यकर्ताको पंक्ति छ, 12-15 लाख कार्यकर्ता त काङ्ग्रेस र एमालेसँग मात्रै छ। डेमोक्रेटिक पार्टी भनेर उहाँहरूले आफूलाई भन्नुहुन्छ। म छक्क पर्छु, कस्तो democracy? Devrajji, I want to ask you a question, what democracy you have studied? मैले पनि डेमोक्रेसीको अलिकति पढेँ देश विदेशमा, मैले पढेको डेमोक्रेसी मैले यस्तो महसुस गर्न पाइनँ। हामीले के पढेर आयौँ भने डेमोक्रेसी भनेको एक्सप्रेसनको राइट र इम्प्रेसनको राइट दुइटै हुनुपर्छ भन्यौँ। हामीले इम्प्रेसन भने के, जस्तै भोको मान्छेले नेपालमा खान पाइन त भन्न पाउँछ, यो 19औं शताब्दीको डेमोक्रेसी हो। अब उसले अहिलेको 21औं शताब्दीको डेमोक्रेसीमा खाना पनि पाउनुपर्छ, त्यो हो डेमोक्रेसी भनेको। नाङ्गो मान्छेले लुगा लाउन पाउनुपर्छ, त्यो हो डेमोक्रेसी भनेको, 21औं शताब्दीको डेमोक्रेसी। हामी त्यो कुरा गरिरहेछौँ। छानो चुहिएको मान्छेको घरको छानो चुहिएको छ भने हाम्रो डेमोक्रेसीले त्यसको छानो टालिनुपर्छ। बेरोजगार मान्छेले त्यसले रोजगारी पाउनुपर्छ, त्यो हो डेमोक्रेसी भनेको। त्यसैले democracy simply means expression, right to expression, right to impression. तिम्रो प्रभाव पनि, तिमीले बोलेपछि तिम्रो प्रभाव पनि पर्नुपर्छ, तर यहाँ प्रभावै पर्दैन। भोका नाङ्गा मान्छे जत्तिका यस्तै छन्, रोजगारी छैन, अभाव छ, महँगी छ, बोलेको कसैले सुन्दैन, अनि विद्रोह नभएर के हुन्छ त? त्यसैले हामी अबका दिनहरूमा हिजो के भयो जस्ट लेसन लिउँ न, हामी लेसन लिउँ। हामीले देवराजीले बडो राम्रो कुरो गर्नुभएको छ, फरेन इन्भेस्टमेन्ट भएन, त्यो ल्याउनु छ हो। तपाईँलाई म एउटा कुरा भन्छु, फरेन इन्भेस्टमेन्ट यहाँ किन आउँछ नआउने? एउटा म धेरै कारणमध्ये एउटा कारण भन्छु, फरेन इन्भेस्टमेन्ट किन आउँदैन? 25 वर्ष पछाडि तपाईँ इन्भेस्टरको पैसा नेसनलाइज गरिदिनुहुन्छ, कुनै व्यक्तिको सम्पत्ति नेसनलाइजेसन भएपछि यहाँ उद्योग खोल्न आउँछ कोही? त्यो किन हटाउनुहुन्न तपाईँ? सरकार त तपाईँहरूले चलाउनु भएको छ नि त 33-35 वर्ष साथीहरू, यहाँनिर आत्मसमीक्षा गरौँ मात्रै भन्न खोजेको मैले। अब राम्रो बाटो हिँडौँ न। हिजो हामीले गल्ती गऱ्यौँ, मोनोपोली मार्केट छ हामीसँग, हो, जनता पीडित छन्। भारतमा तपाईँ 15 रुपियाँ किलो पर्ने चिनी यहाँ हामीले 80 रुपियाँ किलो पर्दाखेरि नि पाउँदैनौँ। समस्या त छ नि त। अनि हामीले एन्टी मोनोपोली ल ल्याएको खोइ त, एन्टी मोनोपोली बिल ल्याएको खोइ त, मोनोपोली गर्न नदिउँ न। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु, ट्याक्सी अहिले विनोद चौधरीजीको कम्पनीले मात्रै इम्पोर्ट गर्न पाउँछ। काङ्ग्रेसको नेता उहाँको साथी हुनुहुन्छ, उहाँ आग्रह गर्न चाहन्छु किन त्यसो गरेको? भारतमा तपाईँको नेपाली 10-12 लाख पनि पर्छ कि पर्दैन त्यो जुन ट्याक्सी यहाँ चलिरहेको छ इलेक्ट्रिक ट्याक्सी, त्यसलाई नेपालमा 38 लाख पर्छ। तपाईँले मार्केटलाई ओपन लाइसेन्स राज किन चलाउनु भयो? प्रश्न त्यो हो। तपाईँ त्यसलाई खुल्ला गरिदिउँ न, हामी जम्मैले ल्याउन पाउने गरिदिउँ न। ट्याक्स तिर्छ ल्याउँछ, सुन तस्करी हुन्छ भन्छन्, ट्याक्स तिर्छ ल्याउँछ त सुन, के फरक पर्छ?
राज्यमा आउनुपर्ने सुन हामी कानुन बनाएर हामीले एन्टी मोनोपोली ल नल्याउने, मोनोपोली गर्नलाई हामीले आफ्ना कार्यकर्ता यसो हेर्ने, अनुहार हेर्ने, अनिखेरि यसले त कमाएर खाओस् न त यार, दुःख गरेको छ भन्यो, अनिखेरि कहाँबाट हुन्छ त, देश कसरी चल्छ बाबा? फरेन इन्भेस्टमेन्ट यहाँ आउँदैन। अहिले म काङ्ग्रेस पार्टीकै एकजना समर्थक शुभचिन्तक नेता तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ देवराजीहरू अहिले बदलिएको काङ्ग्रेसको नेतृत्व गरेर आउनु भएको छ। मेरो शुभकामना छ काङ्ग्रेसले यो गर्ने, बदलिएको काङ्ग्रेसले सिस्टम पनि बदलोस्। अहिले तपाईँ आजको दिनमा राष्ट्र ब्याङ्कसँग 18 खर्बको लिक्विडिटी छ, लोन योग्य लिक्विडिटी छ, लोन योग्य
लिँदैनन् कोही, लिँदैनन् पनि।
कसैले दिँदैन होइन देवराजी, लिने पोलिसी नै छैन। किन? मूल्याङ्कन घर जग्गा धितो नराखिकन लोन पाउँदैन मान्छेले। अनि घर जग्गा मूल्याङ्कन चाहिँ सहरको मात्रै हुन्छ। किन सहरको मात्रै हुन्छ भन्दा सामन्तीहरूको घर जग्गा काठमाडौँमा छ, उनको मात्रै भ्यालुएसन छ, गाउँघरको कुनै भ्यालुएसन छैन। यो कुरो बुझिदिनु पर्यो नि त काङ्ग्रेसको नेतृत्वले, एमालेको नेतृत्वले किन गएन त्यो लोन? यत्रा युवाहरू छन् हाम्रा, कोही चिया पसल खोल्ला, कसैले कसैले होइन तरकारी पसल खोल्ला, कसैले खेतीपाती गर्ला, कसैले गाई पाल्ला, लोन पाउनु पर्यो नि मान्छेले, लोनै दिँदैन गभर्मेन्टले, अनि पैसा फ्रिज भएर बस्छ। हामीलाई सामान्य एउटा तपाईँले 1000को नोट 100 चोटि रिभल्भ गर्नुहोस्, 1 करोड कमाउनुहुन्छ। तर 1000को नोट एक वर्षसम्म सिरानमा राख्नुहोस्, त्यसले अर्को वर्ष 100को चिज पनि पर्चेज गर्न सक्दैन। मनीको डिभ्यालुएसन त्यसरी हुन्छ। तपाईँ पैसा थुपारेर राष्ट्र ब्याङ्कमा राखिदिनुहुन्छ। म तपाईँलाई अर्को इक्जाम्पल मात्रै दिन्छु, जस्ट साथीहरू भएको हुनाले मैले 2 मिनट तपाईँहरूको ध्यान आकर्षण मात्रै गर्न खोजेको। काठमाडौँमा एउटा मात्र म इक्जाम्पल दिन्छु। काठमाडौँ महानगरपालिकाले 19 अर्ब पैसा गत वर्ष 19 अर्ब ट्याक्स मार्फत उठाएको छ। 2 अर्ब रुपियाँ उसको क्यापिटल एक्सपेन्डिचर छ, 2 अर्ब। तपाईँ जम्मा 2 अर्ब खर्च गर्नलाई तपाईँले 19 अर्ब किन उठाउनु भयो? 17 अर्ब पिपुल जनताको पिपुलको पैसा माइक लगाएर, तपाईँ कहिले कर भनेको काल हो भनेर माइक लगाएर फुकेर पैसा उठाउनुहुन्छ, कहिले कर नतिरी हुँदैन ल भनेर साउजीको अगाडि ढ्वाङ बजाइदिनुहुन्छ र कर लिनुहुन्छ तपाईँ। त्यो 17 अर्ब रुपियाँ के गर्न बस्छ, किन उठाउनुभयो तपाईँले? अब 17 अर्ब रुपियाँ के छ? ब्याङ्कहरूमा डिपोजिट भएर बसेको छ। साथीहरू ब्याज खाएर तलब खाएर मोज गरेर बस्छन् काठमाडौँ महानगरपालिकाका मान्छेहरू। अनि मेरो प्रश्न के हो भने त्यो 17 अर्ब तपाईँले जनताको गोजीमा छोडिदिया भए प्राइभेट एक्सपेन्डिचर बढ्थ्यो नि त। जुन देशमा प्राइभेटले एक्सपेन्स गर्न सक्दैन, हामी खाजा खान सक्दैनौँ अहिले यहाँ बोल्ने मान्छेहरू, हामीलाई चिया खान गाह्रो छ। प्राइभेट एक्सपेन्डिचर नभइकन देशको इकोनोमिक ग्रोथ हुन्छ? तपाईँ प्राइभेटले गर्ने खर्च चाहिँ सबै सरकारले लिइदिने, तीन किसिमले। नगरपालिकाहरूले पैसा ट्याक्स उठाउँछन्, यो प्रदेशले ट्याक्स उठाउँछ, केन्द्रीय सरकारले ट्याक्स उठाउँछ। तपाईँ tax to tax, tax to tax, ट्याक्समाथि tax, ट्याक्समाथि tax ठोकेपछि जनतासँग पैसै छैन। उसले प्राइभेट एक्सपेन्डिचर कहाँ गर्छ? अनि तपाईँको इकोनोमिक ग्रोथ भएन, गरिबी भयो, लगानी भएन, पैसा जति सबै तपाईँ लिइदिनुहुन्छ, लगानी योग्य लिक्विडिटी ब्याङ्कमा थुप्रिएर बस्छ, अनि खर्च भएन, उद्योग धन्दा खोलेन, मान्छेहरू बाहिर गए, कुरो अलि मिलेन, कुरो उल्टो भयो। त्यसैले हामीले दुई तिनवटा कुरा गरौँ। हामी अब हामीले व्यवस्था बदल्नु पर्ने जरुरत छैन। व्यवस्था जुन व्यवस्था आए पनि मान्छेले गर्ने, उसको नीतिले गर्ने हो। हेर्नुहोस्, तानाशाही व्यवस्था भएका देशले पनि धेरै तरक्की गरेका छन्, राजतन्त्र भएकाले पनि गरेका छन्, गणतन्त्र भएका असफल पनि भएका छन्। त्यसैले तन्त्रले गर्ने होइन। हामीसँग राम्रै तन्त्र छ, यो गणतन्त्र नराम्रो छैन। यो व्यवस्थालाई हामीले पिपुलको अनरसिप फिल हुने गरिकन हामी गरौँ न। र त्यसको नेतृत्व अहिले पनि सङ्गठित रूपमा भएका काङ्ग्रेस र एमाले सङ्गठित शक्ति हुन्। यिनलाई अन्डर एस्टिमेट म गरिरहेको छैन। यो बडो पावरफुल शक्ति हो र यसले मोबिलाइज गरोस् आफ्नो शक्तिलाई, ब्रेनलाई मोबिलाइज गरोस् र पिपुललाई मोबिलाइज गरोस् सही दिशामा। यदि गलत दिशामा हामीले पिपुललाई लिएर गयौँ भने पक्कै पनि यसले सही गर्दैन भनेर मलाई लाग्छ। अर्को कुरो, लोकप्रियता हामी चाहँदैनौँ कोही पनि, सही हो पपुलिजम, तर सुरुवात त हामीले गरे हो नि त। आत्मआलोचना हामीले गर्नु पर्दैन। अनि फेरि आत्मआलोचना पनि कतिचोटि गर्नुहुन्छ? ग्लोरिफाई त हामीले गरे हो नि त। हामीले कहिले दाई र भाउजू भन्यौँ, कहिले बा भन्यौँ, लिडरलाई ग्लोरिफाई त हामीले गऱ्यौँ नि त, कल्चर त हामीले स्थापित गरेछौँ नि त। त्यसैले राजेन्द्रजीसँग मेरो 100% सहमत छ कि अब भजन चाहिँ नगाउँ है साथी हो, व्यक्तिको भजन गाउन छोडौँ।
किनकि समस्या देशको हो, देश पहिलो राखौँ न हामी, जनतालाई फर्स्ट, पिपुल फर्स्ट भनेर भनौँ न। पिपुल चाहिँ केही पनि नपाउने, अनिखेरि ए नेतालाई ग्लोरिफाई गरेर हिँडेर हुँदो रहन्छ नि त। त्यसैले मैले एउटा आग्रह मात्रै के गर्न चाहेँ भने साथीहरूसँग सङ्घीयताको कुरो पनि उठ्यो। सङ्घीयता डेमोक्रेसीको एउटा सुन्दर पक्ष हो। फेडरलिजमले सम्पूर्ण राइटलाई तल पिपुल कहाँ पुर्याउँछ। त्यसैले फेडरलिजम आफैमा गलत होइन। तपाईँ फेरि अर्को गल्ती नगर्नुहोस् भन्छु म। व्यवस्था परिवर्तन गरेर फेडरलिजम हटाउने अथवा फेडरलिजमको बारेमा फेरि अर्को कुरा गरेर मलाई हुन्छ जस्तो लाग्दैन। फेडरलिजम भनेको जनताको घर दैलोमा अधिकार पुर्याउने हो। तर तपाईँले अहिलेसम्म दुईटा पार्टीका साथीहरूले रिभ्यू गर्नुहोस् आफूले, होइन? यसलाई साह्रै तितो कमेन्टको रूपमा नलिकन म आग्रह गर्न चाहन्छु, यसलाई रिभ्यू गरौँ। अधिकार जति सिंहमा दरबारमा राखेर सिंह जति तल पठाइदिएर हुँदैन। अधिकार दिनुहोस् जनतालाई, फ्रिडम दिनुहोस्, इन्डिभिजुअलिटी दिनुहोस्, इकोनोमीलाई लिबरल बनाइदिनुहोस्, सबैले लाइसेन्स राज खारेज गरिदिनुहोस्, ट्याक्स स्याक्स घटाइदिनुहोस्, जति खर्च गर्नुहुन्छ त्यति उठाए भइगयो नि, जति खर्च गर्नुहुन्छ त्यति उठाउनुहोस् न, बढी पैसा किन खर्च गर्नुहुन्छ? यत्रो ठुलो ब्युरोक्रेसी छ, यत्रो ठुलो संसद छ, अलिकति घटाउन। काङ्ग्रेस र एमाले तयार भयो भने यो संसद साथीहरू म भन्न चाहन्छु 1/3 सांसदले पुग्छ हामीलाई, 1/3 ब्युरोक्रेसीले पुग्छ हामीलाई। हाम्रा विद्वानहरूले भनेका छन् त, रिपोर्ट दिएका छन् त, त्यो कार्यान्वयन गरौँ न। के को निम्ति गरेको? नेपालको प्रधानमन्त्री भनेको के फलानालाई स्टेप डाउन गर, ढिस्कानालाई स्टेप डाउन गर भन्दाखेरि खरक्क जाने खालको प्रधानमन्त्री बनाउने हो र अब? त्यसैले अहिले कसैलाई भ्रम नभए हुन्छ, जो आए पनि, जसले प्रधानमन्त्री भने पनि, यदि हामीले ब्युरोक्रेसीमा चेन्ज ल्याउन सकेनौँ, यदि हामीले हाम्रो फेडरल सिस्टममा हामीले डेमोक्रेसीको परिभाषा बदल्न सकेनौँ, जनताको पक्षमा हामी नोकर हौँ, हामी जनताका सेवक हौँ भनेर जबसम्म हामीले भनेनौँ, हामी मालिक हौँ भन्ने चिन्तन राखन्जेल यो देशमा विद्रोह भइरहन्छ र देशको अस्तित्व खतरामा परिरहन्छ। हामीले बाहिरका मान्छेलाई गुलामी नगरिकन सुख पाउँदैनौँ। त्यसैले एउटा इन्डिपेन्डेन्ट नेसन, तपाईँलाई राष्ट्रियताको कुरा गर्नुहुन्छ साथीहरू कहिले कहिले, नेपालको करेन्सी नै इन्डिपेन्डेन्ट छैन, अहिलेसम्म किन नगरेको? हामी सक्छौँ नि, अहिले पनि नेपाल भारतीय करेन्सीमा डिपेन्डेन्ट छ, पेजिङ करेन्सी हो नेपालको। भारतीय करेन्सीमा हाम्रो टाइअप छ, त्यसो गर्दा भारतबाट सामान ल्याउँदा हामीलाई सुविधा हुन्छ, अन्तबाट ल्याउँदा असुविधा हुन्छ। भारतीय व्यापार बढ्यो नेपालमा, भारतीय इन्फ्लुएन्स बढ्यो, किनकि करेन्सी उसको छ, उसँग टाइअप गरेको छ। हामीले फ्लोटिङ किन नगरेको? जबसम्म करेन्सी इन्डिपेन्डेन्ट हुँदैन तबसम्म राष्ट्रियता हुन्छ। दुईटा देशको सार्क रिजनमा दुईटा देशको मात्रै पेजिङ करेन्सी हो, भुटान र नेपाल। भुटान त भारतको संरक्षणमा बस्न तयार भयो, उसको करेन्सी पेजिङ हुनु फरक होइन। हामी त तयार छैनौँ नि त, हामी इन्डिपेन्डेन्ट नेसन हौँ, सोभरेन नेसन हौँ भनेर हाम्रो सबै चिज हाम्रो छ नि त। अनि हामीले किन करेन्सी इन्डिपेन्डेन्ट नपारेको? तपाईँ जबसम्म करेन्सीलाई इन्डिपेन्डेन्ट पार्नुहुन्न, आफ्नो क्षमताले करेन्सी इन्डिपेन्डेन्ट पार्नुहुन्न, तबसम्म नेपालको सोभरेन्टी त गफ मात्रै हो। त्यसैले म के भन्न थालेको छु अहिले भने साथीहरू, शासन गर्ने भनेको भिड जम्मा गर्नु मात्रै होइन रहेछ। बाँदर नचाउनेले नि भिड जम्मा गर्छ, डमरू बजाएर नि भिड जम्मा गर्नु मात्रै होइन रहेछ। शासन नलेज चाहिँदो रहेछ, स्किल चाहिँदो रहेछ, डेलिभरी गर्न सक्ने अप्टिमिजम चाहिँदो रहेछ। अन्यथा शासन मलाई शासक बनाइदेऊ भनेर मात्रै चाहिँ हुँदो रहन्छ। Thank you, तपाईँहरूलाई धेरै धन्यवाद, नमस्कार।